म को हुँ, के चाहन्छु र कसरी प्राप्त गर्न सकिन्छ? यस प्रश्नको समाधान गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि म आत्मा हुँ, शरीर होइन। शरीर परिवर्तनशील छ, तर मको अनुभूति हामी नित्य निरन्तर एक नाशको गरिरहन्छौँ। वेदले यही बतायो कि म अर्थात् आत्मा भगवानको अंश हो। तीनवटा तत्व छन्। एतज् ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1.12। यही मन्त्र नारद परिव्राजको उपनिषदमा पनि छ 9.11। तीनवटा तत्व छन्, ब्रह्म, जीव र माया। र यो जुन जीवात्मा हो यो परमात्माको अंश हो, अनादि हो, नित्य हो र भगवानको अंश त हो यो जीवात्मा, तर तटस्थ शक्ति हो। अंशको मतलब टुक्रा होइन, किनकि भगवानको टुक्रा हुन सक्दैन। अंशको मतलब हो शक्ति, र भगवानको तटस्थ शक्ति भएको हुनाले जीवात्मा चेतन त छ, तर अनन्त आनन्दले युक्त छैन। म के चाहन्छु यसको बारेमा पनि हामीले बुझिसक्यौँ कि म नित्य निरन्तर आनन्द चाहन्छु, सुख चाहन्छु र सुख प्राप्तिकै निम्ति अरू सबथोक चाहन्छु। हामी अरू जे जति वस्तु, विषय, व्यक्ति चाहन्छौँ, इच्छा राख्छौँ, अनेक कामनाहरू बनाउँछौँ र त्यसको निम्ति निरन्तर प्रयत्न गर्दछौँ, ती सबै सुख प्राप्तिकै निम्ति हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी केवल आफ्नो सुख चाहन्छौँ। ध्यान दिनुहोला, म केवल मेरो सुख चाहन्छु। वेद भन्दछ नवारे पत्युः कामाय पति प्रियो भवत्यात्मनस्तु कामाय पतिः प्रियो भवति, नवारे जायायै कामाय जाया प्रिया भवत्यात्मनस्तु कामाय जाया प्रिया भवति, नवारे पुत्राणां कामाय पुत्राः प्रिया भवन्त्यात्मनस्तु कामाय पुत्राः प्रिया भवन्ति, नवारे सर्वस्य कामाय सर्वं प्रियं भवत्यात्मनस्तु कामाय सर्वं प्रियं भवति। बृहदारण्यको उपनिषदको मन्त्र हो यो 4, 5, 6। अर्थात् कुनै पनि पतिले पत्नीको सुखको लागि केही पनि गर्न सक्दैन, आफ्नै सुखको लागि नै निरन्तर गर्दछ। त्यसै गरी कुनै पनि पत्नीले पतिको सुखको लागि केही पनि गर्दिन, आफ्नै सुखको लागि नै सबथोक गर्छे। कुनै पनि पिताले सन्तानको सुखको निम्ति केही पनि गर्दैन, आफ्नै सुखको निम्ति नै सबथोक गर्छ। कुनै पनि सन्तानले मातापिताको सुखको निम्ति केही पनि गर्दैन, आफ्नै सुखको निम्ति नै सबथोक गर्छ। अर्थात् हामी सबै घोर स्वार्थी हौँ। अब यो सुन्दाखेरि नराम्रो लाग्छ, कसैले पनि त स्वार्थी होस् भन्ने बित्तिकै हामी उस्तै परी रिसाउँछौँ उसँग, तर यो वास्तविकता हो। अब यहाँहरूलाई लाग्न सक्छ कि होइन, म अस्ति नै बिरामी हुँदाखेरि त मेरी श्रीमतीले हेरचाह गरेकी थिए, मेरो सुख चाहन्छे हो। वास्तवमा त्यो होइन। हेरचाह अवश्य गरिन्, तर आफ्नो सुखको निम्ति गरिन्। किनकि यदि पतिको हेरचाह भएन र पति मरे भने त आफ्नो स्वार्थ हानि भयो। त्यसै गरी भोलि जब म बिरामी हुनेछु त्यति बेला पनि पतिले यसै गरी हेरचाह गर्छन्, यो स्वार्थ रहन्छ त्यसभित्र। ध्यान दिनुहोला, यदि श्रीमतीले श्रीमानको सुखको लागि चाहना गर्ने हो भने फेरि सुन्नुहोस्, यदि श्रीमतीले श्रीमानको सुखको निम्ति चाहना गर्ने हो भने श्रीमानको परस्त्रीसँग प्रेम भएको थाहा पाउँदाखेरि त आवाज अघिकै ठिक थियो। पतिको परस्त्रीसँग प्रेम छ भन्ने थाहा पाएपछि त त्यो श्रीमती खुसी हुनुपर्ने नि, ल जा परस्त्रीसँग प्रेम गर्नुहोस् भन्न पर्ने, पतिको सुख चाहेको भए त कुनै पनि पत्नीले यो चाहन्न नि त। यसको मतलब आफ्नै सुख चाहन्छ। मातापिताले पनि सन्तानको निम्ति गर्छन्, सब थोक गर्छन् सन्तानको निम्ति, तर आफ्नै सुखको निम्ति। संसारमा जुन व्यवहार हुन्छ दुईजना बीचमा, त्यो स्वार्थले युक्त व्यवहार हुन्छ। स्वार्थ सिद्ध हुने भयो भने त्यहाँ प्रेम देखिन्छ, स्वार्थ कम हुँदै गयो भने त्यो प्रेम पनि कम हुँदै जान्छ, स्वार्थ सकियो भने अब प्रेम पनि सकिन्छ। र यदि स्वार्थमा हानि हुने भयो देखियो भने अब त्यही दुश्मनी हुन्छ। त्यही छोराको निम्ति आमा मरिहत्ते गर्थिन्, जब उसले हेला गर्छ, वृद्धाश्रम जानुपर्छ, अनि आमा भन्दछिन् कि यस्तो नालायक छोरा हुनुभन्दा त बरु कोख बाँझो भएको राम्रो। संसारी सम्बन्ध स्वार्थले युक्त सम्बन्ध हो र हामी केवल आफ्नो सुख चाहन्छौँ, केवल आफ्नो, अरू कसैको सुख कसैले सपनामा पनि चाहन सक्दैन। प्रत्येक व्यक्तिले प्रत्येक कार्य केवल आफ्नै सुखको निम्ति नै गर्दछ र हामी केवल आफ्नो सुख चाहन्छौँ। कस्तो सुख चाहन्छौँ यसको बारेमा पनि बुझ्यौँ। हामी अनन्त मात्राको सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ र सधैँ रहिरहने सुख चाहन्छौँ। यी तीनवटा लक्षणले युक्त आनन्द हामी सबै चाहन्छौँ। यसको निम्ति वास्तवमा शास्त्रको प्रमाण चाहिँदैन, हाम्रो अनुभव नै काफी छ। सीमित सुख चाहन्छौ कि अनन्त मात्राको सुख चाहन्छौ भनेर कसैले सोध्यो भने तुरुन्तै हामी उत्तर दिन्छौँ अनन्त सुख चाहिन्छ। बढ्दै जाने सुख चाहन्छौ कि घट्दै जाने सुख चाहन्छौ, तुरुन्तै उत्तर आउँछ बढ्दै जाने सुख चाहन्छौ। सधैँ रहिरहने सुख चाहन्छौ कि समाप्त हुने सुख चाहन्छौ, तुरुन्तै उत्तर आउँछ सधैँ रहिरहने सुख चाहन्छु। तर आजसम्म हामीलाई त्यस्तो सुख मिलेन, अनन्त सुख प्राप्त भएन। कस्तो सुख मिल्यो? सीमित सुख मिल्यो। त्यो सीमित सुख घट्दै घट्दै गयो, समाप्त भयो, हामी फेरि दुखी भयौँ। हामीले खोजेको त्यो अनन्त सुख कहाँ छ त? म को हुँ? आत्मा हुँ। के चाहन्छु? अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने सुख चाहन्छु। त्यो कसरी मिल्छ? त्यो सुख कहाँ छ? शास्त्र वेदद्वारा बुझ्यौँ कि भगवान नै आनन्द हुनुहुन्छ। जुन तीनवटा तत्त्व थिए नि, ब्रह्म, जीव, माया, जीवात्मा आनन्द चाहन्छ। अहिले हामीले कहाँ आनन्द खोजिरहेका छौँ? मायाबाट बनेको संसारमा खोजिरहेका छौँ, जहाँ सुख छैन। बच्यो के? ब्रह्म एउटा भगवान। भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले रसो वै सह रसग्वम हेवायम लब्ध्वा नन्दी भवति, तैत्तिरीयोपनिषद 2:7 वेदले बतायो कि भगवान नै आनन्द भएकाले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। धनलाई प्राप्त गरेर सुखी हुन सकिन्छ? सकिँदैन। धनी बन्न सकिन्छ, जीवन चल्छ, जीवन अलिकति सरल सहज ढङ्गले चल्छ, तर धन प्राप्त गरेर सुखी बन्न सकिँदैन। ज्ञान प्राप्त गरेर विद्वान बनिएला, ज्ञानी बनिएला, तर सुख प्राप्त गर्न सकिँदैन, सुखी हुन सकिँदैन। जसरी धन प्राप्त गरेर ज्ञानी भइँदैन, ज्ञानी हुनको लागि ज्ञान नै प्राप्त गर्नुपर्छ।
त्यसै गरी सुखी हुनको लागि सुखलाई नै प्राप्त गर्नुपर्छ। सुख भन्नाले भगवान। जबसम्म हामी भगवानलाई प्राप्त गर्दैनौँ तबसम्म यदि समस्त पृथ्वीको राज्य मिल्यो, सब थोक मिल्यो संसारी वस्तु विषय भने पनि हामी त्यसबाट सुखी हुन सक्दैनौँ। तर यदि भगवानलाई कसैले प्राप्त गर्यो भने अरू केही छैन भने पनि ऊ सुखी हुन सक्छ। जसरी ज्ञानलाई कसैले प्राप्त गर्यो भने ऊ भिखारी नै हो भने पनि ज्ञानी बन्छ नि। भिखारी हो, पैसा छैन, घर छैन, केही छैन, तर ज्ञान प्राप्त गरेपछि जसरी ऊ ज्ञानी बन्छ, त्यसै गरी कसैले सुख अर्थात् भगवानलाई प्राप्त गर्यो भने चाहे ऊ भिखारी होस्, गरिब होस्, शरीरमा क्यान्सर लागेको होस्, रोगी होस्, ऊ के हुन्छ? सुखी हुन्छ। किन? किनकि उसले सुख अर्थात् भगवानलाई प्राप्त गरेको छ। र यो हाम्रो मानव देह, मानव शरीर के को निम्ति हो? सुख प्राप्त गर्नको निम्ति हो। मनुज देहमिमं भुवि दुर्लभं समधिगम्य सुरैरपि वाञ्छितं विषयलम्पटतामपहाय वै भजत रे मनुजा कमलापतिम। आदि जगद्गुरु श्री शंकराचार्यजी भन्नुहुन्छ कि यो मानव शरीर देवताहरूलाई पनि दुर्लभ हो। यसलाई प्राप्त गरेर केवल विषय भोगको निम्ति मात्रै यसको खर्च नगर, भगवानको भक्ति गर, भगवानलाई प्राप्त गर्नको लागि प्रयत्न गर, किनकि यो अवसर बारम्बार मिल्दैन। यो मानव देह यस्तो दुर्लभ हो कि स्वर्गका देवी देवता चाहन्छन्। हामीले बुद्ध भगवानको पनि उपदेश सुन्यौँ, कति दुर्लभ हो यो मानव शरीर। लाखौं करोडौं कल्पसम्म हीन योनिहरूमा भट्किएपछि भगवानको कृपाद्वारा बल्ल तल्ल मिलेको यो मानव शरीर हो। त्यसैले यो मानव शरीर प्राप्त गर्नुको अभिप्राय प्रयोजन केवल पढ्नु, लेख्नु, पैसा कमाउनु, विवाह गर्नु, बालबच्चा जन्माउनु, हुर्काउनु, पढाइदिनु, विवाह गरिदिनु होइन। यसको मूल उद्देश्य हो भगवानलाई प्राप्त गर्नु। कसरी प्राप्त गर्न सकिन्छ भगवानलाई? भगवान त पहिले प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। घट घट व्यापक राम। केवल नजानेको भएर हामी दुखी छौँ, त्यो अनन्त आनन्दको लाभ लिन सकेका छैनौँ। जसरी घरभित्रै गाडिएको धनको बारेमा थाहा नभएको दरिद्र व्यक्तिले त्यो धनको लाभ लिन सक्दैन, त्यसै गरी हामी भित्रै हाम्रो र प्रत्येक कोषमा व्याप्त भगवानको जानकारी नभएको हुनाले, उहाँलाई नजानेको हुनाले हामी त्यो अनन्त आनन्दबाट वञ्चित छौँ। अतः शास्त्र भन्दछन्, उत्तिष्ठत जाग्रत प्राप्य वरान्निबोधत, उठ जाग, कुनै वास्तविक गुरुको शरणमा गएर भगवान सम्बन्धी ज्ञान प्राप्त गर। हामी पनि चाहन्छौँ भगवानलाई जान्नको लागि, त्यसैले हामीले प्रयत्न गर्यौँ कसरी भगवानलाई जान्न सकिन्छ, अनुसन्धान गर्यौँ, वेदको शरणमा गयौँ। वेदले पहिले बताए कि भगवानलाई जान्न सकिँदैन, किनकि भगवान जान्न सकिने तत्त्व नै होइन। भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। हामीसँग जुन हतियार हो जान्नको लागि, त्यो हतियार भन्दा पर हुनुहुन्छ। मानिलिनुहोस् काट्नु थियो कुनै वस्तु, हामीसँग हतियार छ फलामको कुनै, तर काट्नुपर्ने वस्तु छ हिरा। अब फलामले हिरालाई काट्न त सक्दैन। फलामले जति कोसिस गरे पनि हिरालाई कहिल्यै पनि काट्न सक्दैन। हिरालाई काट्नको लागि त हिरा नै चाहिन्छ। त्यसै गरी हामीसँग जुन हतियार हो जान्नको लागि साधन हो, त्यसद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ, किनकि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ। भगवान इन्द्रिय मन बुद्धि मायिक हुन्।
भगवानकै शक्ति पाएर यिनीहरूले बिचरा कार्य गर्छन्, यिनीहरूले आफ्नो शक्ति दातालाई कसरी जान्न सक्थे र? अनेकौं कारणहरू वेद शास्त्रले बताए जसद्वारा यो सम्झाउन खोजियो कि हामी भगवानलाई जान्न सक्दैनौँ। ध्यान दिनुहोला, भगवानलाई जान्नको निम्ति सबैभन्दा पहिलो कार्य भनेको यो स्वीकार गर्नु हो कि भगवानलाई जान्न सकिँदैन। यो पहिलो कदम हो। भगवानलाई जान्न सकिँदैन किन? किनकि उहाँ अनन्त विरोधी धर्मको अधिष्ठान हुनुहुन्छ, सानो भन्दा सानो हुनुहुन्छ, सँगसँगै ठुलो भन्दा पनि ठुलो हुनुहुन्छ, न त सानो हुनुहुन्छ न त ठुलो हुनुहुन्छ। भगवान चल्नुहुन्छ पनि, एकसाथ चल्नुहुन्न पनि, परभन्दा पर हुनुहुन्छ, सँगसँगै नजिकभन्दा नजिक हुनुहुन्छ, धर्मभन्दा पर हुनुहुन्छ, अधर्मभन्दा पर हुनुहुन्छ, तिनै कालभन्दा पर हुनुहुन्छ, भूत वर्तमान भविष्यभन्दा पर हुनुहुन्छ। हामी उहाँलाई जान्नै सक्दैनौँ, किनकि यस्तो विषयको बारेमा हामी त कल्पना पनि गर्न सक्दैनौँ। आँखा छैनन् भगवानका, तर देख्नुहुन्छ, सँगसँगै अनन्त आँखा छन्, फेरि त्यही आँखाले देख्नुहुन्छ, त्यही आँखाले सुन्नुहुन्छ, सोच्नुहुन्छ, निर्णय लिनुहुन्छ, हिँड्नुहुन्छ, बिना आँखा पनि सबै गर्नुहुन्छ। यस्तो विचित्र भगवानलाई हामी त के ब्रह्माजी, विष्णुजी, शङ्करजीले पनि हामी जान्न सक्दैनौँ भन्नुभएको छ। तर भगवानलाई नजानिकन त काम बन्दैन, उहाँलाई त जान्नु नै पर्छ। फेरि वेद शास्त्रले केवल एउटा उपाय छ भनेर बताए जसद्वारा हामी भगवानलाई जान्न सक्छौँ। के उपाय हो त्यस्तो? एसां स एष भगवान दयेदनन्तः सर्वात्मनाश्रितपदो यदि निर्व्यलीकम् ते दुस्तरामति तरन्ति च देव मायां नैषा ममाहमिति धी स्वश्रीगाल भक्ष्य। भागवत 2.7.42। वेदव्यासजीले बताउनुभयो, एसाम सएस भगवान दयेदनन्तः, जब कुनै जीवात्मामाथि भगवानले दया गरिदिनुहुन्छ, कृपा गरिदिनुहुन्छ, ते दुस्तरामति तरन्ति च देव मायाम, उसले यो मायाबाट पार पाउन सक्छ, भगवानलाई जान्न सक्छ। केवल एउटा उपाय छ। हिजो वेददेखि रामायणसम्म सर्वत्र यही बताइयो कि भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सकिन्छ। जुन जीवमाथि भगवानले कृपा गरिदिनुहुन्छ, ध्यान दिनुहोस्, कृपा गरेर के गर्नुहुन्छ भगवानले? आफ्नो दिव्य इन्द्रिय दिनुहुन्छ। हामीले फलामले काट्न खोजेका थियौँ हिरालाई, फलामले त काट्न सकिँदैन, तर हिरा नै मिल्यो भने त काट्न सकिन्छ नि त। दिव्य भगवानलाई प्राकृत इन्द्रियद्वारा जान्ने प्रयत्न गरेका थियौँ, सम्भव छैन। तर दिव्य आँखा मिल्यो भने त देख्न सकिन्छ, दिव्य बुद्धि मिल्यो भने त जान्न सकिन्छ नि त। भगवानले त्यो जीवलाई जसमाथि कृपा गर्नुहुन्छ उसलाई दिव्य आँखा दिनुहुन्छ, अर्जुनलाई जस्तै दिव्य बुद्धि दिनुहुन्छ। त्यो दिव्य आँखा र दिव्य बुद्धिद्वारा, दिव्य मनद्वारा, दिव्य कानद्वारा त्यो जीवात्माले भगवानलाई देख्न सक्छ, सुन्न सक्छ, भगवानको बारेमा सोच्न सक्छ, जान्न सक्छ। त्यसैले केवल एउटा उपाय छ भगवानलाई जान्नको लागि, त्यो हो भगवत कृपा। यो शब्द नबिर्सिनु होला, भगवत कृपा। यसको मतलब त जहिले भगवानको इच्छा हुन्छ तहिले हामीमाथि कृपा हुन्छ अनि हामी भगवानलाई जान्न सक्छौँ। भगवानलाई दोष लगाउने व्यक्तिहरू हुन सक्छन्। त्यसैले हिजो हामीले बुझ्यौँ कि भगवत कृपा आजसम्म हामीमाथि नहुनुको पछाडि भगवान दोषी हुनुहुन्न। न त भाग्य नै दोषी हो, न त समय नै दोषी हो, हामी स्वयं दोषी हौँ। किनकि भगवानको कृपा प्राप्त गर्नको निम्ति उहाँको एउटा शर्त छ।
जसले त्यो शर्त पुरा गरे उनीहरूमाथि भगवानले कृपा गरिदिनु भयो। कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुभयो, उनीहरूले भगवानलाई जाने। र जसले त्यो शर्त पुरा गरेनन्, हामी जस्ता, हामीमाथि भगवानको कृपा भएन, हामी दुखी छौँ, भगवानलाई जान्न सकेका छैनौँ। त्यसैले त्यो शर्तको बारेमा अब जान्नु छ। यस्तो के शर्त हो जुन शर्त पुरा गर्न साथ तत्काल भगवानले कृपा गर्नुहुन्छ? त्यो शर्तको नाम हो शरणागति। यो शब्द पनि याद गर्नुहोला, शरणागति। तोदशेव शरण आमहस्य, ऋग्वेद 1.150-1 वेदले बताएको छ कि भगवानको शरणमा जाऊ। इन्द्र त्रिधातु शरणम त्रिवरुथम स्वस्तिमत, ऋग्वेदमा पुनः बताइयो कि यहाँ ध्यान दिनुहोला, इन्द्र शब्दको अभिप्राय भगवान हो, किनकि स्वर्गका इन्द्र त स्वयं दुखी छन्, उनले जीवात्माको दुःखलाई, तिनै प्रकारको दुःखलाई हरण गर्न सक्दैनन्। त्यसैले यहाँ पनि वेदमा बताइयो कि जब कोही भगवानको शरणमा जान्छ, भगवानले तिनै प्रकारका हाम्रा जुन दुःख हुन्, दैहिक, दैविक, भौतिक दुःख, यी सबै दुःखबाट जीवात्मालाई पार गराइदिनुहुन्छ, अनन्त आनन्द प्रदान गर्नुहुन्छ। सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम सर्वस्य प्रभुमीशानम सर्वस्य शरणम बृहत्। श्वेताश्वतरोपनिषद 3:17, यहाँ पनि शरणागतिको उल्लेख भयो। भगवानको शरणमा जानु छ। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तद्गमः देवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। श्वेताश्वतरोपनिषद 6:18। अर्थात् म त्यो भगवानको शरणमा जान्छु जसले सृष्टिको पूर्वमा प्रारम्भमा ब्रह्माजीलाई वेदको ज्ञान दिनुभएको थियो। बारम्बार वेदमा शरणागति उल्लेख गरिएको छ र भगवानले भागवतमा पनि बताउनु भएको छ, मामेकमेव शरणमात्मानं सर्वदेहिनां याहि सर्वात्म भावेन मया स्याह्यकुतो भया। 11, 12, 15 भागवत। उद्धवजीलाई बताउनु भयो, उद्धवजी मामेकमेव, केवल मेरो शरणमा जो आउँछ उसका समस्त दुःख कष्ट भय इत्यादिलाई म हरण गर्दछु र उसलाई सधैँका लागि अनन्त आनन्द प्रदान गर्दछु। एसां स एष भगवान दयेदनन्तः। यो श्लोक अघि पनि हामीले सुन्यौं। भगवानको दयाद्वारा, कृपाद्वारा जीवात्माले मायाबाट पार पाउँछ, ठिक, तर कसरी त? सर्वात्मनाश्रित पदो यदि निर्व्यलिकम। जब जीवात्माले हरेक भावले भगवानमा नै आश्रित हुन्छ, अर्थात् भगवानको शरणमा जान्छ। अस्तु, भागवतद्वारा पनि हामीले यही बुझ्यौं, भगवानको शरणमा गएपछि भगवानले कृपा गर्नुहुन्छ। गीताबाट पनि बुझौँ। गीतामा भगवानले चुनौतीका साथ भन्नुभएको छ, दैवी हेसा गुणमयी मम माया दुरत्यया। माया मेरो शक्ति हो र दुरत्यया कसैले पनि पार पाउन सक्दैन। तर मामेव ये प्रपद्यन्ते माया मेतान तरन्ति ते। 7:14 गीता। जो केवल मेरो शरणमा आउँछ उसमाथि म कृपा गरिदिन्छु र मायाबाट उसलाई पार गराइदिन्छु। यसरी बुझ्नुहोस्, हामी कसैको घरमा छिर्यौँ गेटबाट, कुकुर आयो बाघ जस्तै झम्टिनको लागि। अब हामीले यदि जबरजस्ती गऱ्यौँ भने त उसले टोकिहाल्छ, तर यदि त्यो कुकुरको मालिकले आ चुप भन्नासाथ अब ऊ चुप लाग्छ नि, होइन र? माया पनि भगवानको शक्ति हो। कसैले जबरजस्ती म साधना गरेर मायालाई पार गर्छु भनेर प्रयत्न गर्यो भने असम्भव। छुटेन राम कृपा बिनु नाथ कहौँ पद रोपी। तुलसीदासजी महाराज भन्नुहुन्छ सम्भव नै छैन भगवानको कृपा बिना। र त्यो कृपा प्राप्त गर्नको लागि भगवानले बताउनु भयो मामे भए प्रपद्यन्ते, मेरो शरणमा आउनु पर्यो, अनि उसले मायाबाट पार पाउन सक्छ। तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् पराम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। 18:62 गीता। भगवानले यहाँ पनि बताउनु भयो तमेव शरणं गच्छ, अर्जुन पहिले भगवानको शरणमा जाऊ अनि बल्ल तत्प्रसादात् भगवानले कृपा गर्नुहुन्छ अनि परम शान्ति परमानन्द प्राप्त गर्दछौ। गीताको निचोडको रूपमा भगवानले अन्तिममा बताउनु भयो सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। अर्जुन सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा आऊ। अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। म तिम्रो समस्त पापलाई क्षमा गरेर तिमीलाई मोक्ष पद प्रदान गर्दछु। अस्तु, गीतामा पनि सर्वत्र शरणागति उल्लेख छ। अब आउनुहोस् रामायणबाट बुझौँ। रामायणमा यहाँहरूले लीला प्रसङ्ग भगवान रामको सुन्नुभएकै छ। जब भगवान राम कैकेयी माताको षड्यन्त्रद्वारा दशरथजी महाराजले आज्ञा दिएर वन जानुहुन्छ अनि भरतजी महाराज मामा घरबाट फर्किनुहुन्छ, उहाँलाई सबै कुरा थाहा हुन्छ। भरतजी महाराजले सोच्नुहुन्छ कि यो सबै मेरो कारणले गर्दा भएको हो, यदि म नभएको भए कैकेयी माताले षड्यन्त्र गर्नुहुन्थेन र आज प्रभु रामले वन जानु पर्दैन थियो। त्यसैले उहाँले आफूलाई नै अपराधी ठान्नुहुन्छ। यद्यपि मे अनभल अपराधी भई मोहि कारण सकल उपाधि, तदपि शरण सन्मुख मोहि देखी, क्षमी सब करिहहि कृपा विशेखी। म अपराधी हुँ, तैपनि मलाई शरणागत छ यो भन्ने जानेर देखेर प्रभुले मेरो समस्त पाप क्षमा गरिदिनुहुन्छ। यही भरोसामा भरतजी महाराज प्रभु रामको दर्शन गर्नको निम्ति वन जानुहुन्छ। समरथ शरणागत हितकारी। पुनः भरतजी महाराज भन्नुहुन्छ कि हे प्रभु, हजुर त शरणागतको हितकारी हुनुहुन्छ, जो हजुरको शरणमा आउँछन् उनीहरूको हित गर्नुहुन्छ। भरतजी महाराजले अनुनय विनय गर्दा पनि प्रभु राम फर्किनुहुन्न, वनमा नै रहनुहुन्छ पिताजीको आज्ञालाई शिरोधार्य गर्दै। र वनमा रहने क्रममा एकपटक जयन्त इन्द्रका पुत्र हुन्, उनले भगवानको परीक्षा लिने विचार गरे र भगवान रामले जब माता सीतालाई फूलका हारहरू पहिराउँदै हुनुहुन्थ्यो त्यति बेला जयन्त कौवा बनेर गएर सीता मैयालाई ठुङ्गे। भगवान रामले देख्नुभयो रगत बगिरहेको छ, थाहा पाउनुभयो, एउटा घाँस लिएर त्यसलाई अभिमन्त्रित गरेर बाण बनाएर जयन्तको पछाडि छोडिदिनु भयो। जयन्त भागे, गुहार मागे सर्वत्र। उहाँलाई यही बतायो कि जाऊ, जहाँ अपराध गरेका छौ त्यहीँ जाऊ। गए भगवान रामको शरणमा र भने निज कर्म निज कृत कर्म जनित फल पाएउ, अब प्रभु पाई शरण तकी आएउ। हे प्रभु, मैले मेरो कर्मको फल पाएँ र अब म हजुरको शरणमा आएँ, मेरो रक्षा गर्नुहोस्। र यहाँ तुलसीदासजी महाराजले लेख्नु भएको छ, एक नयन करी तजा भवानी।
भगवान रामले क्षमा गरेर एक नयन बनाएर छोडिदिनु भयो। एक नयनको अर्थ हो एउटा आँखा काम नलाग्ने बनाइदिनु, र एक नयनको यो पनि अर्थ हो कि पहिला जुन भेद दृष्टि थियो कि भगवान हुन् कि होइनन्, अब त्यो भेद दृष्टि रहेन, अब केवल एक दृष्टि रह्यो। यो कृपा गरिदिनु भयो भगवानले कि सर्वं खल्विदं ब्रह्म सिया राममय सब जग जानी। यो एक दृष्टि बनाएर भगवानले कृपा गरिदिनु भयो जयन्तमाथि। अस्तु, भगवान यति दयालु हुनुहुन्छ कि आफूप्रति गरेको अपराध पनि कसैले यदि उहाँको शरणमा जान्छ भने भगवानले क्षमा गरिदिनुहुन्छ। पछि जब रावण आएर सीता मैयाको हरण गरेर लिएर गए, सीता मैयाले पुकार गर्नुहुन्छ प्रभु रामको, आरती हरण शरण सुखदायक। भगवानलाई पुकार गर्ने क्रममा यही बताउनुहुन्छ कि भगवान शरणागतलाई सुख दिनेवाला हुनुहुन्छ। जब सीतालाई हरण गरेर लिएर गयो रावणले प्रभु रामले खोजी गर्न पठाउनु भयो र हनुमानजी पुग्नुभयो लङ्का, र हनुमानजीले रावणलाई सम्झाउनु भयो, तैँले जे गरेको छस् यो गलत हो, त्यसैले अझै पनि केही बितेको छैन, जा प्रभु रामको शरणमा। गए शरण तब राखी है निज अपराध बिसारी। यदि त प्रभु रामको शरणमा गइस् भने तेरो अपराधलाई बिर्सिएर उहाँले तँलाई अपनाउनुहुन्छ, यति दयालु हुनुहुन्छ प्रभु राम। रावणले किन सुन्थ्यो र हनुमानजीको उपदेश? पछि विभीषणले पनि सम्झाए रावणलाई, रावणले विभीषणलाई नै निकालिदिए। विभीषण गए प्रभु रामको समुद्र पारी प्रभु रामको शरणमा। जब सबैले थाहा पाए कि विभीषण आउँदैछन्, त्यसपछि त्यहाँ मिटिङ भयो। भगवान रामले सोध्नुभयो विभीषणमा प्रति के व्यवहार गर्नुपर्छ? अरूले यही बताए कि प्रभु जसरी शत्रुको दूतलाई जे व्यवहार गरिन्छ त्यही व्यवहार गर्नुपर्छ विभीषणप्रति। भगवानले भन्नुहुन्छ विभीषण त मेरो शरणमा आएका हुन्। मम पन शरणागत भयहारी। मेरो स्वभाव त के हो भने जो शरणमा आउँछ उसका सबै दुःख कष्ट भए म हरण गर्दछु। कोटि विप्रबध लागे ही जाऊ, आए शरण तजहु नहीं काहू। यदि करोडौं ब्राह्मणहरूको हत्या गरेको रहेछ कसैले भने पनि मेरो शरणमा आउँछ भने म त्यसलाई त्याग्दिनँ। भगवान रामले विभीषणलाई अपनाउनु भयो। पछि युद्ध भयो। युद्ध भइसकेपछि रावणलाई भगवान रामले मार्नुभयो। त्यसपछि सबैले भगवान रामको स्तुति गरे। जय कृपा कन्द मुकुन्द द्वन्द हरण शरण सुख प्रद प्रभो। स्तुति गर्ने क्रममा यही बताए कि हे प्रभु, हजुर शरणागतहरूका समस्त दुःखहरूलाई हरण गर्नुहुन्छ र उनीहरूलाई सुख प्रदान गर्नुहुन्छ। भगवान राम सीता मैयालाई लिएर अयोध्या जानुभयो। त्यहाँ उहाँको राज तिलक कार्यक्रमको आयोजना भयो, जसमा चारै वेद सगुण साकार रूपमा उपस्थित भए। भगवान शंकरजी पनि जानुभयो र उहाँले स्तुति गर्ने क्रममा बताउनुभयो, जय राम रमा रमणम शमनम भवताप भयाकुल पाहि जनम अवधेश सुरेश रमेश विभो शरणागत मागत पाहि प्रभो। यही बताउनु भयो कि भगवान राम शरणागत वत्सल हुनुहुन्छ, शरणागतको दुःखलाई हरण गर्नुहुन्छ, शरणागतलाई आश्रय प्रदान गर्नुहुन्छ, शरणागतलाई सुख दिनुहुन्छ। अस्तु, तुलसीदासजी महाराजले रामचरितमानसमा शरणागतिको महिमा बताउनुभयो। वेददेखि रामायणसम्म यही बुझ्यौँ कि भगवानको शरणमा जानुपर्छ पहिले, अनि भगवानले कृपा गर्नुहुन्छ। अब आदि जगद्गुरु श्री शङ्कराचार्यजीको सम्मति पनि लियौँ। नारायण करुणामय शरणम कर वाणी तावकौ चरणम। विष्णु षट्पदीमा आदि जगद्गुरु श्री शङ्कराचार्यजी भन्नुहुन्छ कि हे नारायण, हे प्रभु, हे विष्णु, म हजुरको चरण कमलको शरणमा आएको छु, म माथि अनुग्रह गर्नुहोस्। यस प्रकार सर्वत्र शरणागतिलाई अनिवार्य बताइएको छ। बौद्ध दर्शनमा त शरणागति नै प्राण हो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि, तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। म बुद्ध भगवानको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु। तीसु शरणाई छुटिए किता लोङ्गेसु हय, नानक दास सदा शरणाई, शरणागत भविने हित वत्सल तुही कृपा रस सिन्धु नमो। जैन धर्म अनि सिख धर्ममा पनि शरणागति अनिवार्य बताइएको छ। अस्तु, वेददेखि रामायणसम्म अन्य दर्शनहरूमा पनि शरणागति अनिवार्य बताइएको छ। त्यसैले भगवानको शरणमा जानु छ। जब हामी भगवानको शरणमा जान्छौँ अनि भगवानले हामीमाथि कृपा गर्नुहुन्छ र त्यो अनन्त आनन्द प्राप्त हुन्छ। ठिक, यतिसम्म हामीले बुझ्यौँ। अब भगवानको शरणमा गएपछि भगवानले कृपा गर्नु हुँदो रहेछ, यही त बताइयो नि, हैन र? पहिले भगवानको शरणमा जानु पर्यो अनि भगवानले कृपा गर्नुहुन्छ। मतलब भगवानले तब कृपा गर्नुहुन्छ जब हामी शरणमा जान्छौँ। यसको मतलब त भगवान पनि त व्यापारी जस्तै हुनुभयो। हामी उहाँको शरणमा गयौँ अनि भगवानले हामीमाथि कृपा गरिदिनु भयो। भगवानलाई त भक्तहरू अकारण करुण हुनुहुन्छ, बिनु हेतु स्नेही हुनुहुन्छ, बिना कारण कृपा गर्नुहुन्छ, करुणा भण्डार हुनुहुन्छ भनेर उहाँको महिमा गाउँछन्। यहाँ त अकारण करुण जस्तो लागेन, सकारण करुण जस्तो लाग्यो। पहिले शरणमा जाऊ अनि भगवानले कृपा गर्नुहुन्छ। त्यसैले अब यसको रहस्य बुझ्नु पर्यो। ध्यान दिनुहोस्। पहिलो कुरा त बुझ्नुपर्ने के हो भने भगवानले निरन्तर कृपा गर्नुहुन्छ। हामी तीन प्रकारको कार्य गर्न सक्छौँ, स्वार्थको कार्य, व्यापार या कहिलेकाहीँ कृपा पनि गरिदियौँ रे। तर भगवान केवल कृपा गर्न सक्नुहुन्छ, कृपा बाहेक केही पनि गर्न सक्नुहुन्न। यो अकाट्य सिद्धान्त हो। अब कसैलाई लाग्न सक्छ कि भगवानले त क्रोध गरेको देखिन्छ, युद्धमा कसैलाई मार्नु पनि भयो भगवानले, कसरी कृपा भयो त? यो त भागवतमा नाग पत्नीहरूले भगवानको स्तुति गर्ने क्रममा भनेका छन्, क्रोधोपि तेनुग्रह एव सम्मत। 10, 16, 34 भागवत। भगवानको क्रोध पनि के हो? अनुग्रह हो। कसरी? क्रोधको पराकाष्ठामा हत्या हुन्छ नि, हैन र? भगवानले जब कसैको हत्या गरिदिनुहुन्छ, मारिदिनुहुन्छ कसैलाई, तब उसले मोक्ष प्राप्त गर्छ।
भगवानले रावणलाई मारिदिनु भयो, हैन र? मरिसकेपछि रावण कहाँ गए? वैकुण्ठ गए। भगवानभन्दा पहिले गए। म हजुरको स्वागत कार्यक्रम उहीँ आयोजना गर्छु, हजुर आउँदै गर्नुहोस् भनेर गए पहिले। जसलाई भगवानले मारिदिनु भयो, पुतनालाई मारिदिनु भयो, पुतनालाई मारेर के गर्नुभयो? आफ्नै लोक दिनुभयो, गोलोक धाम, जुन यशोदा मैयालाई दिनुभएको थियो। त्यसैले भगवानको एउटा गुण स्वभाव के हो भने हतारी गतिदायक, जसको भगवानले हत्या गरिदिनुहुन्छ उसलाई त्यो परम गति दिनुहुन्छ, भगवानको धाम दिनुहुन्छ। त्यसैले यो त कृपा हो, किनकि जुन भगवानको धाम प्राप्त गर्नको लागि जन्मान्तर सहस्त्राणि तपो ज्ञान समाधिभिः नराणाम क्षीण पापानाम कृष्णे भक्ति प्रजायते, हजारौं जन्मको साधना गर्नु पर्थ्यो अनेक प्रकारले, त्यो भगवानले मार्न साथ मिल्यो। त्यसैले भगवानको कार्य के हो? कृपा नै हो, जस्तो सुकै देखिए तापनि। यसको मतलब उहाँले कृपा बाहेक केही पनि गर्न सक्नुहुन्न। त्यो जुन निरन्तर कृपा हो भगवानको, त्यो निरन्तर कृपा प्राप्त गर्नको लागि उहाँको शरणमा जानुपर्छ। ध्यान दिनुहोस्, कृपा त निरन्तर भइरहेको छ भगवानको। यस्तो होइन कि अरू बेला भगवानले कृपै गर्नुहुन्न, शरणमा गएपछि कृपा गर्नु चाहिँ यस्तो होइन। भगवानले कृपा त निरन्तर गरिरहनुहुन्छ, खालि त्यो कृपाको लाभ लिनको लागि भगवानको शरणमा जानुपर्छ। यसरी बुझ्नुहोस् कि वृष्टि भइरहेको छ, तर हाम्रो पात्र जुन घैँटो हो या अथवा कुनै हो त्यो उल्टो छ, घोप्टिएको छ। अब जतिसुकै वृष्टि भए पनि जल भरिन्छ र? भरिँदैन। भगवानको कृपा त नित्य निरन्तर भइरहेको छ। The wind of his grace is ever blowing. What you need to do is unfurl your sail. Ramakrishna Paramahamsaji भन्नुहुन्छ कि उहाँको कृपा त भइरहेको छ नित्य निरन्तर, तिमीलाई त खालि सन्मुख हुनु छ, शरणमा जानु छ। तर यति हुँदा हुँदै पनि यो लाग्न सक्छ मनमा कि आखिरी शरणमा त जानु नै पर्छ, उहाँ अकारण करुण कसरी हुनुभयो त? ठिक छ, नित्य निरन्तर कृपा गर्नुहुन्छ अरे, जबरजस्ती कृपा गरिदिए पनि हुने, बिना नियम किन यो नियम बनाइरहनु पर्यो? बिना नियम गडबड हुन्छ। बिना नियम भगवानले कृपा गर्नुभयो भने त एउटा बिचरा शरणमा जाला, उमाथि कृपा नगर्नु होला, अर्को शरणमै नगएको व्यक्तिमाथि कृपा गर्नु होला, गडबड हुन्छ नि। त्यसैले हामी संसारमा पनि नियम चाहन्छौँ, संसारमा पनि कानुनको व्यवस्था होस्, त्यसको पालना पनि सही सही ढङ्गले होस् भन्ने हामी चाहन्छौँ नि त। त्यसैले बिना शरणागति जबरजस्ती यसै कुनै लटरी सिस्टममा या उहाँलाई मन लाग्यो भने दिनु, यसमा त झन् गडबड हुन्छ, अन्याय हुन जान्छ। तर यो शरणमा पनि किन जानु पर्यो त? हाम्रो मूल प्रश्न त यो, हामी त भगवानका पुत्र हौँ, भगवान हाम्रो पिता हुनुहुन्छ। जसरी पुत्रको पिताको सम्पत्तिमा नैसर्गिक अधिकार हुन्छ, भगवानको त्यो अनन्त आनन्द रूपी सम्पत्तिमा त हाम्रो नैसर्गिक अधिकार हुनुपर्ने। किन भगवानको शरणमा जानु अनि भगवानले कृपा गर्नु, यो व्यवस्था किन? र यदि यो व्यवस्था छ भने भगवान अकारण करुण किन? अब ध्यान दिनुहोस्, भगवान अकारण करुण नै हुनुहुन्छ। किनभने शरणागति, जुन शरणमा गएर भगवानको कृपा मिल्छ भनेर बुझ्यौँ नि हामीले, शरणागति भगवानको कृपाको मूल्य होइन। फेरि सुन्नुहोस्, जुन भगवानको शरणमा गएर भगवानले कृपा गर्नुहुन्छ भनेर वेद शास्त्रले बताए, त्यो भगवानको शरणमा जानु भनेको भगवानको कृपाको मूल्य चुकाएको होइन। हामीले यहाँ व्यापार भइरहेको छैन। जस्तै मानिलिनुहोस् कुनै व्यक्तिले 200 रुपियाँको कपडा हामीलाई दियो, हामीले उसलाई 200 रुपियाँ दियौँ भने यहाँ व्यापार भयो नि, किनकि हामीले त्यो कपडाको मूल्य चुकायौँ। भगवानले जुन कृपा गर्नुहुन्छ त्यो कृपाको मूल्य शरणागति होइन। एउटा दृष्टान्तद्वारा बुझ्नुहोस्। मानिलिनुहोस् हामी जाडो महिनामा चिसोले कापिरहेका छौँ, भित्र कोठाभित्र, बाहिर घाम लागेको छ, न्यानो छ, त्यहाँ घाम ताप्छन् नि व्यक्तिहरू जाडो महिनामा। अब त्यो घामको लाभ लिनको लागि के गर्नु पर्यो? हामी कोठाबाट बाहिर जानु पर्यो, आँगनमा होस् या छतमा होस्, होइन र? कोठाबाट बाहिर जान साथ अब हामीले त्यसको लाभ लिन सक्छौँ। अब कसैले ए के हो र यो सूर्यले, म पनि त कोठाबाट बाहिरसम्म त आएको त, मैले मूल्य चुकाएको छैन र सूर्यलाई भन्यो भने त्यो मूर्खता हो नि त। किनकि सूर्यको तापको मूल्य कोठाबाट बाहिर जानु त होइन नि, त्यो ताप त उसले यसै दिइरहेको छ। जसरी त्यो अघिको जुन पसले हो, उसले एउटा आह्वान गरेछ, नोटिस लगाएछ कि फलानो दिन मेरो जन्मदिन हो, त्यो दिन बिहान जो जो ग्राहक आउँछन् सबलाई मैले निशुल्क एक एकवटा वस्त्र दिन्छु। अब एउटा व्यक्ति त्यो पसलसम्म पुगेछ बिहान वस्त्र प्राप्त गर्नको लागि, कपडा प्राप्त गर्नको लागि। उसले कपडा लियो, कपडा लिएर उसले भन्यो मैले तँलाई मूल्य चुकाएँ, म यहाँ तेरो पसलसम्म त आएँ त भन्यो भने त्यो मूर्खता होइन र। ऊ पसलसम्म जानु त्यो कपडाको मूल्य होइन नि त। त्यसै गरी जुन यो शरणागति हो, यो शरणागति भगवत कृपाको मूल्य होइन। भगवानको कृपा त दिव्य हो, यसै हो। शरणागति त त्यो कृपालाई अनुभूति गर्नको निम्ति, त्यो कृपाको अनुभूति गर्नको लागि मनलाई त्यो अवस्थासम्म पुर्याउने कार्य मात्रै हो। यसको बारेमा अझै हामी चर्चा गर्नेछौँ। अहिलेसम्म त शरणागति केलाई भनिन्छ मैले बताएकै छैन, खालि शरणमा जानुपर्छ शरणमा जानुपर्छ भनेर मात्रै बताएको छु। अस्तु, शरणागति भगवानको कृपाको मूल्य होइन, त्यसैले भगवान बिना कारण कृपालु नै हुनुहुन्छ। जसरी मूल्य नलिकन कपडा दिने पसले कृपालु नै हो नि बिना कारण, जसरी मूल्य नलिकन ताप दिने सूर्य बिना कारण कृपा हो उसको, त्यसै गरी शरणमा गएका जीवहरूमाथि कृपा गर्ने भगवान बिना कारण कृपालु नै हुनुहुन्छ। ठिक, अब अझै हाम्रो मनले सोच्छ कि शरणमा किन जानु पर्यो र, भगवान त हाम्रो हुनुहुन्छ, ठिक छ हामी नालायक छौँ, हामीले बिर्स्यौँ भगवानलाई, भगवान त हाम्रो मातापिता सबथोक हुनुहुन्छ, उहाँले केही नगरी नै त्यो अनन्त ज्ञान अनन्त आनन्द दिनुपर्ने, हामीले केही नगर्दा नै दिनुपर्ने हो। फेरि यो शरणमा जानु शरणमा जानु भनेर किन बताइयो त? अब ध्यान दिनुहोस् शरणागतिको परिभाषा। शरणागतिको परिभाषा नै के हो भने केही नगर्नु। सुन्नुहोस् ध्यान दिएर, मेरो ख्यालमा वेद शास्त्रमा योभन्दा महत्त्वपूर्ण ज्ञान सायदै कम होला। सबैभन्दा महत्त्वपूर्ण ज्ञान मध्ये यो शरणागतिको यो च्याप्टर, त्यसैले अत्यन्त ध्यान दिएर सुन्नुहोला। शरणागतिको अभिप्राय नै हो, मतलब नै हो केही नगर्नु। हेर्नुहोस्, दुई प्रकारका कर्म हुन्छन्, या त राम्रो या त नराम्रो, या त पाप या त पुण्य, होइन र? कसैले पाप कर्म गर्यो भने नरक जान्छ, पुण्य कर्म गर्यो भने पुण्यलोकमा जान्छ, स्वर्गमा। पुण्येन पुण्यलोकम नयति पापेन पापम उभाभ्यामेव मनुष्यलोकम, प्रश्नोपनिषद 3:7 वेदले बताएको छ। मतलब दुई थरी कर्म हुन्छन्, या त राम्रो या नराम्रो, या पाप या पुण्य, तेस्रो कर्म त हुँदैन। कसैले यदि पाप गर्यो भने, ध्यान दिनुहोस्, कसैले पाप कर्म गर्यो भने नरक जान्छ भन्नुको मतलब त्यहाँ अनन्त सुख छैन नि त, त्यो बन्धनकारी हो। कसैले पुण्य कर्म गर्यो भने कहाँ जान्छ? स्वर्ग जान्छ, त्यहाँ पनि हामीले खोजेको सुख छैन। स्वर्ग हुँ स्वल्प अन्त दुखदाई, तुलसीदासजी महाराज भन्नुहुन्छ, स्वर्गमा पनि हामीले खोजेको अनन्त सुख त छैन। मतलब राम्रो काम गर्यो भने पनि बन्धन, स्वर्गको बन्धन, नराम्रो कर्म गर्यो भने पनि बन्धन नरकको, मिश्रित कर्म गर्यो भने पनि यही मृत्युलोकमा नै कुकुर बिरालो बन्नुपर्छ, त्यो पनि बन्धन। र राम्रो र नराम्रो बाहेक अरू कुनै कर्म त हुँदैन। त्यसैले शरणागति न त राम्रो कर्म हो न त नराम्रो कर्म हो। किनकि राम्रो कर्मद्वारा पनि जेलमा नै जाने हो, स्वर्ग जेल नै हो। नराम्रो कर्मद्वारा पनि जेलमा नै जाने हो, नरक जेल हो। जेलमा पनि स्तर हुन्छ नि त। कुनै विशिष्ट पदको व्यक्ति जेल जानु पर्यो भने त्यो जेलमा पनि उसलाई हर प्रकारको सुविधा हुन्छ, जेलमा पनि कक्षा हुन्छ, श्रेणी हुन्छ। त्यसै गरी स्वर्ग पनि माथिल्लो श्रेणीको जेल हो, नरक तल्लो श्रेणीको जेल हो, यो मृत्युलोक बीचको श्रेणीको जेल हो। अस्तु, न त राम्रो कर्म गर्नाले शरणागतिमा पुगिन्छ, शरणागतिको अवस्थामा, न त नराम्रो कर्म गर्नाले नै शरणागतिको अवस्थामा पुगिन्छ। यसको मतलब शरणागति भनेको राम्रो कर्म गर्नु पनि होइन, नराम्रो कर्म गर्नु पनि होइन, केही नगर्नु हो। र त्यो केही नगर्नुको स्थितिमा पुग्नुलाई नै शरणागति भनिन्छ, जुन स्थितिमा पुगेर भगवानले कृपा गर्नुहुन्छ। त्यसैले भगवानले कोमाथि कृपा गर्नुहुँदो रहेछ? केही नगर्ने माथि कृपा गर्नुहुँदो रहेछ। जब केही नगर्ने माथि भगवानले कृपा गर्नुहुन्छ भने भगवान बिनु हेतु स्नेही नै हुनुहुन्छ, अकारण कृपालु नै हुनुहुन्छ। कुरा बुझ्नुभयो? र भगवानका ध्यान दिनुहोस्, दुई थरी कृपा हुन्छन्, एउटा त सामान्य कृपा, एउटा विशिष्ट कृपा। यी दुई थरी कृपा हुन्छन् भगवानका। जसरी अघिको जुन दृष्टान्त थियो घामको दृष्टान्त, कुनै व्यक्ति कोठाभित्रै बसिरहोस्, मानिलिनुहोस् कोठाबाट म बाहिरै निस्किन्न भन्यो भने पनि कोठाभित्र उसले भोजन प्राप्त गर्छ नि त, खाना त खान्छ नि। त्यो खाना जुन उसले खाइरहेको छ त्यसको पछाडि पनि त कहीँ न कहीँ घामको कृपा छ कि छैन? छ नि त। अन्न नै हुँदैन थियो घाम नभएको भए। यो जुन उसले भोजन प्राप्त गरिरहेको छ कोठाभित्र बसेर, त्यो सामान्य कृपा हो घामको। तर बाहिर निस्केर जब ताप प्राप्त गर्छ त्यसबाट भिटामिन डी पनि बन्छ उसको शरीरमा, त्यो विशिष्ट कृपा हो। त्यो विशिष्ट कृपा प्राप्त गर्नको लागि त ऊ घरबाट बाहिर निस्किनै पर्छ। त्यसै गरी भगवानका सामान्य कृपा पनि अनन्त छन्। भगवानले सृष्टि गरिदिनु भयो, यो पनि कृपा हो। सृष्टि नगरेको भए हामीलाई मानव देह नै मिल्दैन थियो, हामी भगवानलाई जान्नको लागि प्रयत्न नै गर्न पाउँदैनथ्यौँ। त्यसै गरी भगवानले गर्भदेखि नै हाम्रो कति ख्याल राख्नुभयो, गर्भमा भोजन प्रदान गर्नुभयो, आमाले खाएको भोजनबाट। आमालाई त त्यसको बारेमा ज्ञान नै छैन, गर्भमा के के भइरहेको छ कुन आमालाई थाहा हुन्छ र गर्भको शिशुको अवस्था के छ, त्यहाँ के यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यसरी भोजन दिनुपर्छ, कयौँलाई त थाहै हुँदैन केही पनि। तैपनि सबै भगवानले गर्नुभएको छ गर्भमा रक्षा। जन्मनासाथ आमाको स्तनमा दुध प्रदान गरिदिनु भयो, आमाले आफ्नो शक्तिले प्रदान गरे हो र होइन नि। फेरि अनेक प्रकारका अन्नहरू, वायु, पानी, आकाश, पृथ्वी सबै त भगवानले दिनुभएको। भक्तहरूलाई जुन वायु दिनुहुन्छ, जुन पानी दिनुहुन्छ, जुन आकाश, जुन पृथ्वी, जुन अन्न फल इत्यादि दिनुहुन्छ, भगवानलाई दिनदिनै गाली गर्ने व्यक्तिलाई पनि भगवानले त्यही दिनुहुन्छ। यति दयालु पिता हुनुहुन्छ। संसारी पिताले त गाली गर्ने छोरालाई उस्तै परे आफ्नो सम्पत्ति आफूले आर्जन गरेको सम्पत्ति रहेछ भने एक पैसा पनि दिँदैन, तर भगवानले सबैलाई समान ढङ्गले दिइरहनु भएको छ। र जुन अर्को कृपा हो विशिष्ट कृपा, विशिष्ट कृपा भन्नाले त्यही कृपा जुन कृपाद्वारा मायाबाट जीवात्मा उऋण हुन्छ, भगवानलाई जान्न सक्छ, प्राप्त गर्न सक्छ, त्यो विशिष्ट कृपा चाहिँ भगवानले शरणागत माथि नै दिनुहुन्छ र दिन सक्नुहुन्छ। ध्यान दिनुहोस्, शरणागत नभइकन, भगवानको शरणमा नगइकन भगवानले कृपा गर्न नै सक्नुहुन्न, उहाँको सामर्थ्य नै छैन। यद्यपि भगवानलाई कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ भनिन्छ, त्यो भन्नाले जे चाह्यो गर्न सक्ने, जे चाह्यो नगर्न सक्ने, जे चाह्यो उल्टो गर्न सक्ने, तैपनि भगवानले गर्न नसक्ने कति कार्य छन्, कति कार्य छन्। तीमध्ये एउटा कार्य के हो भने शरणमा नगइकन भगवानले कृपा गर्न सक्नुहुन्न। अस्तु, शरणागतिको हामीले परिभाषा पनि बुझ्यौँ। शरणागतिको अभिप्राय हो न त राम्रो गर्नु न त नराम्रो गर्नु, केही नगर्नु।
केही नगर्नु रूपी शरणागतिको स्थितिमा भगवानले कृपा गर्ने भएको हुनाले भगवान अकारण करुण हुनुहुन्छ, बिना कारण कृपालु हुनुहुन्छ। अब यो केही नगर्ने स्थितिको बारेमा बुझौँ, किनकि हामी त भगवानको शरणमा जान चाहन्छौँ नि। सबैभन्दा पहिले बुझौँ भगवानको शरणमा केले जाने। भगवानको शरणमा जानु, भगवानको शरणमा जानु भनेर वेदशास्त्रले त बताए, तर केले जाने त भगवानको शरणमा? मनले। केले जाने? मनले। किन? किनकि मन नै प्रत्येक कर्मको कर्ता हो, बन्धन र मोक्षको कारण हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, शाट्यायनी उपनिषदको पहिलो मन्त्र। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, ब्रह्मबिन्दु उपनिषदको दोस्रो मन्त्र। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, त्रिपुरा तापिन्यु उपनिषद 5:6। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, मैत्रायण्यु उपनिषद 4:4-11। यही मन्त्र विष्णु पुराणमा पनि छ 6:7-28। नारद पुराणमा पनि छ 1:47-4। पञ्चदशीमा पनि छ 11:117। बारम्बार वेद शास्त्रमा यही एउटा मन्त्र आएको छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। यति महत्त्वपूर्ण। यसको अर्थ के हो? मन नै, ध्यान दिनुहोस्, केवल मन, मन नै बन्धन र मोक्षको कारण हो। चेतः खल्वस्य बन्धाय मुक्तये चात मनोमतम, भागवत 3:25-15। वेदव्यासजीले पनि बताउनु भयो मन नै बन्धन र मोक्षको कारण हो। बन्धन मोक्षका गोविन्द राधे, कारण एक मात्र मन हे बता दे। राधा गोविन्द गीत जगतगुरु श्री कृपालुजी महाराजले पनि बताउनु भयो, बन्धन र मोक्षको कारण केवल मन हो, किनकि मन नै कर्ता हो। ध्यान दिनुहोस्, अहिले प्रवचनमा बोलेको कुरा कानमा त सबै पर्यो नि, तर यदि मन कहीँ अन्तै गएछ भने कानमा परेर पनि केही बुझिन्छ र? बुझिँदैन। मन गयो, आज बेलुका के सब्जी बनाउने, यो सब्जी पाउनु पर्ला, फर्किँदा फर्किँदै ऊ त्यहाँनिर सब्जी पाउँछ, त्यहाँबाट सब्जी किनेर फर्किनुपर्छ, अनि त्यसपछि खाना खानुपर्छ। मनले सोच्न थाल्यो। यतापट्टि प्रवचनमा ध्यान दिनुहोस् भनेपछि झसङ्ग भयो। ल, मन कहाँ पुग्यो? पुग्यो। मन बिना इन्द्रियले वास्तवमा कार्य गर्न सक्दैन, तर इन्द्रिय बिना पनि मनले सबै कार्य गर्न सक्छ। एकपटक रामकृष्ण परमहंसजी जगन्नाथजीको रथयात्रा हेर्न जानुभयो। संयोगवश रथयात्रा निस्किसकेछ। उहाँले त्यहाँ एउटा चित्रकार थियो, चित्र बनाउँदै थियो। त्यो चित्रकारलाई सोध्नुभयो, बारम्बार बोलाउनु भयो। चित्रकारले केही बेरमा ध्यान दियो र रामकृष्ण परमहंसजीले सोध्नुभयो, रथयात्रा यहाँबाट निस्केको थियो, कता गयो? चित्रकारले भने मलाई थाहै भएन। अर्को एउटा व्यक्ति त्यही नजिकै थियो, उसले भन्यो त किन झुट बोल्छस् उहाँलाई, यत्रो सन्त हुनुहुन्छ, झुट बोल्ने हो सन्तलाई, त्यसको परिणाम नरक हो, थाहा छ? यत्रो रथयात्रा गयो, हजारौं व्यक्तिहरू ढोल मन्जिरा बजाउँदै उच्च स्वरले भगवानको कीर्तन गाउँदै नाच्दै गए, त थाहा छैन भन्छस्? उसले भन्यो मलाई वास्तवमै थाहा छैन। रामकृष्ण परमहंसजीलाई आश्चर्य लाग्यो। उहाँ त्यहीँ बस्नुभयो समाधिमा र विचार गर्नुभयो र थाहा पाउनुभयो वास्तवमै त्यसलाई केही पनि थाहा थिएन, किनकि ऊ चित्र बनाउनमा यति डुबेको थियो, यति तल्लीन थियो कि त्यत्रो भिड उसको छेउबाट त्यत्रो स्वर निकाल्दै जाँदाखेरि पनि उसलाई केही थाहै भएन। किन? किनकि उसको मन अन्तै थियो।
र ईश्वरीय जगतमा ध्यान दिनुस्, मन नै प्रमुख हो। शरीरले कसले के गरिरहेको छ भगवानलाई त्योसँग मतलबै छैन। ध्यान दिनुहोला, यो यति महत्त्वपूर्ण वाक्य हो, यति महत्त्वपूर्ण ज्ञान हो कि यो थाहा नभएको भएर कयौं व्यक्तिहरू शारीरिक क्रिया गर्दछन्, मनले जे गर्नुपर्ने हो त्यो गर्नै पाउँदैनन् बिचरा, किनकि थाहै छैन, सम्झाइदिने कोही छँदै छैन। ईश्वरीय जगतमा मनले कसले के गरिरहेको छ त्यही हेरिन्छ, शरीरले कसले के गरिरहेको छ त्योसँग भगवानलाई मतलब छैन। वायु पुराणको माघ महात्म्यमा एउटा अत्यन्त सुन्दर प्रसङ्ग छ, जसमा दुईजना दाजुभाइ जन्माष्टमीको दिन सत्सङ्ग गर्नको लागि मन्दिरमा जन्माष्टमी मनाउनको लागि घरबाट निस्किन्छन्। पानी पर्छ, दाई ओत लाग्नु पर्यो भन्छ, भाइले होइन ओत सोत लाग्ने होइन, सिधै जाउँ मन्दिर भन्छ। कुरा मिलेन, दाई गयो ओत लाग्नको लागि, भाइ गयो मन्दिर। जुन ओत लाग्ने ठाउँ थियो त्यो वास्तवमा शराब खाना थियो, वेश्यालय थियो, त्यसैले भाइ त्यहाँ ओत लाग्नलाई मानेको थिएन। भाइ गयो सिधै मन्दिर, दाई त्यहीँ ओत लागे। अब पानी अलिकति रहला र जाउँला भनेको पानी झन् दर्किँदै गयो, दर्किँदै गयो। अब उता भाइले जन्माष्टमी मनायो, यता दाई वेश्यालयमै रात बितायो। भोलिपल्ट बिहान भाइ पनि फर्कियो, दाई पनि त्यहाँबाट बिहान पानी बिदो भएपछि फर्कियो, दुवैको भेट भयो, संयोगवश चट्याङ पर्यो, दुवै मरे। दुवैलाई लिनको लागि यमदूत र विष्णुदूत आए। जो विष्णुदूत हुन् उनीहरूले दाईलाई लिएर जान आँटे, यमदूतले भाइलाई लिएर जान आँटे। दाईले भने कि तपाईँहरूबाट गल्ती भयो होला, किनकि यो मेरो भाइ त रातभरि मन्दिरमा थियो, मन्दिरमा भगवानको जन्माष्टमी मनायो उसले, म त रातभरि वेश्यालयमा थिएँ, म पो नरक जानुपर्ने भन्दा त्यति बेला विष्णुदूतहरूले यमदूतहरूले सम्झाए कि यो हामीबाट गलत भएको होइन, शरीरले त तिम्रो भाइ मन्दिरमा थियो, तर पश्यन्नपि महाविष्णुं स्वर्चितं च न पश्यति शृण्वन् कथां महादिव्यां न शृणोति हि चिन्तया नमस्करोति कायेन मनसा न नमस्कृतम्। गर्न त सब गरेथे उनले, श्री विग्रहको दर्शन गर्दै थिए, तर मनले गरेका थिएनन्। नमस्कार गरेका थिए, दण्डवत गरेका थिए, तर मनले गरेनन्। भगवानको कथा सुनेका थिए, तर मनले सुनेका थिएनन्। वाचा स्तोत्रम वदन वापि नवदत् एव चञ्चल। भगवानको वन्दना पनि गरेका थिए, तर मनले गरेका थिएनन्। मन कहाँ थियो? वेश्यालयमा थियो। दाइ वेश्यालयमा बसे, अब त्यहाँ त त्यस्तै माहौल छ, के थाहा रक्सी पो पिउन थाले कि, रक्सी पिएपछि त बुद्धि भ्रष्ट हुन्छ, के थाहा कुनै सुन्दरी आई कि पक्कै फसाइ होला, अहिले यस्तो गर्दै होलान्, अहिले यस्तो गर्दै होलान्, अहिले यस्तो गर्दै होलान्। उसको मन उहाँ थियो वेश्यालयमा, तर दाईको मन कहाँ थियो? मन्दिरमा थियो। म कति पापी रहेछु, अधम रहेछु, यो शरीर नुनले बनेको त थिएन कि पानी परेर पानीमा रुच्दै जाँदाखेरि पग्लिने त थिएन शरीर, म पनि गएको भए हुन्थ्यो, भाइ त पुग्यो होला, अहिले त्यहाँ कीर्तन गाइरह होलान्, अहिले भगवान प्रकट हुनुभयो होला, अहिले अभिषेक हुँदै होला, अहिले आरती हुँदै होला, अहिले जयकार हुँदै होला। मन निरन्तर मन्दिरमा थियो दाईको, भाइको मन निरन्तर वेश्यालयमा थियो। अस्तु, यो माघ महात्म्यमको श्लोक हो, 21:14 21:15। यहाँ बताउन खोजेको कुरा के हो भने मन नै हाम्रो कर्ता हो। र संसारमा पनि ध्यान दिनुहोस्, संसारमा पनि यदि मनको स्थिति थाहा भयो भने मनलाई नै कर्ता मानिन्छ। कुनै व्यक्तिको घरमा गयौँ हामी, उसले स्वागत गर्यो, आउनुहोस् आउनुहोस् भन्यो, हामी मक्ख पर्यौँ किनकि हामीलाई उसको मनको स्थिति थाहा छैन। तर कसैले सुनायो तेरो बारेमा त फलानुले फलानु भन्दै थियो, अब हामीलाई उसको मनको स्थिति थाहा भयो, अब फेरि जाँदाखेरि उसले औ आउनुस् आउनुस् भने पनि अब मनको स्थिति थाहा भयो नि त, यहाँ यसले मेरो बारेमा बाहिर त यस्तो यस्तो कुरा गर्दो रहेछ, अब हामी मक्ख पर्दैन। मनको स्थिति थाहा भयो भने बाहिरी क्रियाको कुनै मतलब हुँदैन। एउटा व्यक्तिले कुनै आतंकवादी योजना बनाउँदै थियो, केवल योजना बनाइरहेको थियो, सोच्दै थियो, त्यसलाई कार्यान्वयन गरेको थिएन, बम ब्लास्ट गराएको थिएन, प्लानिङ गर्दै थियो, योजना बनाउँदै थियो। तर थाहा भयो प्रहरीलाई, प्रशासनलाई भने कारवाही हुन्छ नि त ऊमाथि। होइन मैले केही गरेकै छैन, पहिला यदि मलाई कारवाही नै गर्ने भने पहिला बम ब्लास्ट गर्न दिनुहोस् अनि कारवाही गर्नुहोस् भनेर हुँदैन नि त। संसारमा पनि यदि मनको स्थिति थाहा भयो भने हामी त्यसलाई प्राथमिकता दिन्छौँ। तर अब संसारमा त हामी बिचरा हाम्रो क्षमता नै कम छ, हामी मनको स्थिति त थाहा पाउन सक्दैनौँ, प्राय बाहिरी व्यवहार अनुसार नै हामी काम चलाउँछौँ। तर भगवान त सर्वान्तर्यामी हुनुहुन्छ, उहाँले मनको स्थितिलाई विचार गर्नुहुन्छ। मन नै प्रत्येक कर्मको कर्ता भएको हुनाले, मन नै बन्धन र मोक्षको कारण भएको हुनाले मनले नै भगवानको शरणमा जाने हो। कुरा बुझ्नुभयो होइन? भगवानको अगाडि, गुरुको अगाडि लम्पसार पर्नु यो शरणागति होइन, यो कायिक शरणागति हो, यसको कुनै महत्त्व छैन। अथवा वाचिक शरणागति, श्रीकृष्ण शरणम मम मुखले बोल्यौँ हामीले, यो वाचिक शरणागति हो, यसको पनि कुनै काम छैन। मुख्य के हो? मनले कर सो माला फिरे गोविन्द राधे, मन फिरे जाग जप धोखा बता दे। म केही दिन अगाडि वृन्दावनमा थिएँ र चोट लागेको थियो थोरै, अनि टिटानसको सुई लगाउन भनेर क्लिनिकमा गएको थिएँ। त्यहाँ एकजना अर्का कोही साधक थिए, माला जप्दै थिए र यतापट्टि फेसबुकमा मोबाइलमा हेरि पनि रहेका थिए, यी दुइटै चलिरहेको थियो। मतलब हातले माला घुमाइरहेको थियो, तर मन कहाँ घुमिरहेको थियो? फेसबुकमा घुमिरहेको थियो। यो के हो? यो जप भएन। जपको मतलब के हो? मन लगाउनु। त्यसैले ध्यान दिनुहोला, शास्त्रमा सर्वत्र मन लगाउनु, मन लगाउनु, मन लगाउनु भनिएको छ। मन मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, गीता 9:34। मय्येव मन आदत्सु मयि बुद्धिं निवेशये, गीता 12:8। तस्मात् सर्वेषु कालेषु माम अनुस्मर, 8:7। मन लगाओ, मन लगाओ, मन लगाओ। तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयेत्, भागवत 7:1-31। मन लगाओ। शरीरले कसले के गरिरहेको छ कुनै मतलब छैन। मैले अस्ति एक दिन बताएको थिएँ नि, हामी मन्दिरमा जान्छौँ, मन कहाँ हुन्छ? जुत्तामा हुन्छ। अब बुझ्नुभयो त्यो दिन जुन मैले बताएको थिएँ, मुखले बोलेका हुन्छौँ त्वमेव माता च पिता त्वमेव त्वमेव सर्वम मम देव देव। मनले क्या, मन कहाँ छ? जुत्तामा नै छ। हे जुत्ता तिमी नै माता हो, हे जुत्ता तिमी नै पिता हो। यो भइरहेको छ भगवानको हिसाब किताबमा। त्यसैले आध्यात्मिक साधना ध्यान दिनुहोस्, आध्यात्मिक साधना मनले गर्नुपर्छ, मनले गर्नुपर्छ, यो याद गर्नुहोस्। घरमा पूजा गर्दै हुनुहुन्छ, पूजा गर्दा गर्दै आवाज आयो, थाल खसेको, ए कसले खसालेको थाल? मन उहाँ गयो, अब पूजा भएन। मन श्री वृन्दावन धाम चलो मन, चार दिना की बात अरे मन। त्यसैले सन्तहरूले मनलाई उपदेश दिन्छन्, हे मन वृन्दावन धाम जा। मनलाई, शरीरले वृन्दावन धाम गएर केही पनि मिल्दैन। चार धाम यात्रा गरेर आए, त्यसको केही पनि फल मिल्दैन। मन कति रम्यो, मन कति भगवानमा गयो। तीर्थयात्रा जानुभन्दा पहिले मनको कति प्रेम थियो भगवानसँग र त्यसपछि कति प्रेम छ भगवानसँग, त्यसको हिसाब हुन्छ।
त्यसैले शरणागति मनले गर्ने हो, मनले नै शरणागतिको निम्ति साधना गर्ने हो, किनकि भगवानलाई मनको भावसँग नै मतलब छ। भावग्राह्य मणिडाख्यम भावा भावकरम शिवम, श्वेताश्वतरोपनिषद 5:14। अनन्य चेता सततम यो माम स्मरति नित्यशः अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते। बारम्बार यही बताएको छ, मनले स्मरण गर, मनले चिन्तन गर। अस्तु, यति त यहाँहरूले बुझ्नुभयो, मनले नै साधना गर्नु छ, चाहे जे गर्नुहोस्। म त हिँड्दैछु मर्निङ वाक, तर प्रत्येक पाइलामा राधे राधे गर्दैछु, बस साधना भइरहेको छ। किन? किनकि मन भगवानमा छ। तर भगवानको फोटोको अगाडि छु, पूजा गर्दैछु या कीर्तन गाउँदैछु, मन अन्तै छ, साधना भएन। अस्तु, मनले नै भगवानको शरणमा जानु छ। अब ध्यान दिनुहोस्, शरणागतिको तात्पर्य के हो? केही पनि नगर्नु। यति त परिभाषा त बुझ्यौँ हामीले, सुन्यौँ। अब यो केही पनि नगर्ने स्थितिमा अलग अलग प्रकारले पुग्न खोज्दछन् व्यक्तिहरू। एउटा योगीलाई सोध्यौँ भने उसले पनि यही भन्छ, योग चित्तवृत्ति निरोधा, दोस्रो सूत्र योग दर्शनको। योगको अभिप्राय के हो? चित्तवृत्तिको निरोध गर्नु, मतलब मनले केही पनि नगरोस्। अब मनको स्वभाव के हो? चञ्चल हो नि मन, हो कि होइन? क्षणम मायाति पातालम क्षणम याति नवस्थलम, महोपनिषदमा बताइएको छ कि मन अत्यन्त चञ्चल छ, एक क्षणमै पातालमा पुग्छ, एक क्षणमै कहाँ कहाँ पुग्छ, यो त हामी सबलाई थाहा छ। भगवानको ध्यान गर्नु पर्यो भनेर बसेको कहाँ कहाँ पुग्छ नि मन, हो कि होइन? मनको स्वभाव नै हो चञ्चलता। चञ्चलत्वम मनोधर्मो वन्हेर धर्मो यथोष्णता। जब मनको स्वभाव नै चञ्चलता हो भने मनलाई केही पनि नगरिकन स्थिर राख्न सम्भव छ त? चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवद्दृढम तस्याहं निग्रहम वायोरिव सुदुष्करम, 6:34 गीता। अर्जुन भन्दछन्, महाराज यो मन अत्यन्त चञ्चल छ, त्यसलाई निग्रह गर्नु, त्यसबाट केही पनि नगर्ने अवस्थामा पुग्नु लगभग सम्भव नै छैन। फेरि के गर्ने त? हेर्नुहोस्, यदि कसैले एउटा खोला बगेको रहेछ या नदी छ, त्यसको धार एकदम तेज छ गति, भने त्यो नदीको विपरीततिर पौडिनु पर्यो भने धेरै गाह्रो हुन्छ नि, हो कि होइन भन्नुहोस् त? नदीको विपरीततिर पौडिनु त गाह्रो हुन्छ, तर नदीको दिशातिर पौडिन त धेरै सजिलो हुन्छ। त्यसै गरी मनको स्वभाव चञ्चल भएको हुनाले त्यो चञ्चल मनको स्वभावको विपरीत मनलाई स्थिर बनाएर केही नगर्ने अवस्थामा पुग्न धेरै कठिन हुन्छ। त्यसैले ज्ञान मार्ग योग मार्ग कठिन हुन्, म पछि बताउनेछु। त्यसैले भगवानले बताउनु भयो एउटा काम गर। के काम गर? मन ममा लगाऊ। अघि जुन मैले जति पनि गीताका बाणीहरू यहाँहरूलाई सुनाएको थिएँ, ती सबैको अभिप्राय यही हो, मन ममा लगाऊ, मा मनुस्मर मयि एव मन आधत्स्व मन मना भव मद्भक्तो। मन ममा लगाऊ। ध्यान दिनुहोला, मन भगवानमा लगायौँ भने ध्यान दिनुहोस्, भगवान राम्रो र नराम्रो भन्दा पर हुनुहुन्छ। त्यसैले मनलाई जुन हामी भगवानमा लगाउँछौँ त्यो राम्रो कर्म पनि होइन, नराम्रो कर्म पनि होइन। त्यसैले त्यो पनि के हो? केही नगरेको नै हो। किनकि त्यो राम्रो पनि होइन, नराम्रो पनि होइन, राम्रो र नराम्रो भन्दा पर हो, निर्गुण हो। अतः नित्य निरन्तर मन भगवानमा लगाउनु नै शरणागतिको सरल अवस्था हो। कुरा बुझ्नुभयो है? शरणागतिको अभिप्राय के रहेछ? केही नगर्नु। केही नगर्नुको स्थिति के रहेछ? नित्य निरन्तर भगवानमा मन लगाउनु। अहिले हाम्रो नित्य निरन्तर भगवानमा मन लाग्छ? लाग्दैन। अहिले त प्रयत्न गर्दा पनि लाग्दैन। 15 मिनट ध्यान गर्न खोज्यो, 5 मिनट 10 मिनट लाग्यो भने धेरै ठुलो उपलब्धि। भने नित्य निरन्तर भगवानमा मन कसरी लगाउने, यो पहिलो प्रश्न। दोस्रो, मन त हामीसँग एउटै छ नि, होइन र?
उधो मन ना भए 10-20, एक हु तो सो गयो श्याम संग, को अब राधे ईश। सूरदासजी भन्नुहुन्छ एउटै मन छ र हामी त संसारमा छौँ, संसारी काम गर्नै पर्छ, बाध्य छौँ। यदि नित्य निरन्तर मन भगवानमा लगाउने हो भने हाम्रो कामकाज कसरी चल्छ त नि? फेरि मन बुद्धि लगाउनु पर्ने जटिल कार्यहरूलाई त छोडिदियौँ, जुन कार्यमा हामी अभ्यस्त छौँ, दिनदिनै गर्ने कार्य, त्यसमा पनि त मन लगाउनै पर्छ। भोजन कतिपय कतिपय वर्षौँ भयो बनाएको, तर यदि भोजनमा मन लागेन भने नुन हाल्ने ठाउँमा चिनी हाल्यौँ कि नुन हाल्यौँ कि हालेनौँ थाहा हुन्छ र हुँदैन नि। हाम्रो घर गृहस्थी नै चल्दैन नित्य निरन्तर भगवानमा मन लगाएर त। फेरि कसरी यसको समाधान हुन्छ त? यो प्रश्नको समाधान गर्नु पर्यो एक त। तर त्योभन्दा पहिले ध्यान दिनुहोस्, शरणागतिको स्थितिलाई अझै बुझौँ। जब कुनै व्यक्ति शरणागत हुन्छ, त्यो स्थितिलाई जति हामी बुझ्दछौँ त्यति नै हामी सजिलै शरणागत हुन सक्छौँ। शरणागत भइसक्दाखेरि हाम्रो मन बुद्धिको स्थिति कस्तो हुन्छ त? त्यो स्थितिलाई बुझ्यो भने ए यस्तो बनाउनु पर्ने रहेछ मनलाई, हाम्रो मन बुद्धिलाई यस्तो अवस्थामा पुर्याउनु पर्ने रहेछ भनेर हामीलाई सजिलो हुन्छ, थाहा हुन्छ। त्यसैले शरणागतिको स्थितिमा मन बुद्धि कस्तो हुन्छ त भन्दा पहिलो कुरा ध्यान दिनुहोस्, निर्बल बन्दछौँ हामी। जसरी भर्खरै जन्मिएको बच्चा निर्बल हुन्छ नि, उसँग कुनै बल नै हुँदैन, उसको सबै कार्य आमाले गर्छिन्। जति जति त्यो बच्चाले आफूले केही गर्न थाल्छ त्यति त्यति आमाले कम गर्दै जान्छिन्। जब बच्चाले सबै थोक आफैले गर्न थाल्छ, अब आमाले केही पनि गर्दिनन् नि उसको लागि। आ तैँले नुहा छैन साजन, जा गर्नु, कमसेकम आज शनिबार हो, आज त समयमा नुहा, गाली गर्छिन् आमाले। पहिला पहिला त हजुर नै नुहाइदिनुहुन्थ्यो भन्यो भने आमाले झन् गाली गर्छिन् नि, त सानो छस् र अहिले नुहाइदिनुलाई। अहिले हामी सबै आफ्नो कर्म गर्दछौँ, कसरी? कर्तृत्व अभिमानका साथ, म कर्ता हुँ, म गर्दछु, मैले त्यसलाई जानेको छु, म गरिदिन्छु, यो फिलिङ छ नि त हामीमा, म कर्ता हुँ भनेर कर्तृत्वपनको हामी फिल गर्दछौँ। त्यसैले यो स्थितिमा भगवानले हाम्रो केही पनि गर्नुहुन्न। जब हामी त्यही भर्खरै जन्मिएको बालकको स्थितिमा पुग्छौँ, केही नगर्ने स्थितिमा, निर्बल स्थितिमा, तब भगवानले हाम्रो सबथोक गर्नुहुन्छ। अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। गीता 9:22। अब भगवानले योगक्षेम वहन गर्नुहुन्छ। जसरी माताले नवजात शिशुको योगक्षेम वहन गर्छिन् आफ्नो क्षमताले भ्याएसम्म, भगवान त सर्वसमर्थ हुनुहुन्छ, उहाँले हाम्रो योगक्षेम वहन गर्नुहुन्छ। त्यसैले शरणागतिको स्थितिमा के हुन्छ? निर्बलता हुन्छ, निर्बल बन्दछ साधक। सुनेरी मैंने निर्बल के बलराम, जब लगी गज बल अपनो बर त्यो, नेकु सर्यो नहीं काम। सुनेरी मैंने निर्बल के बलराम, द्रुपद सुता निर्बल भई ता दिन, तजी आए निज धाम। सुनेरी मैंने निर्बल के बलराम। सूरदास जी जब निर्बल बन्दछ, अब हेर्नुस् गजराजजीको प्रसंग। गजराजजीको र गोहीको बीचमा जब युद्ध भयो, पहिले त गजराजजीले आफ्नो बल लगाए, म हात्ती, तर जब अन्तिममा लाग्यो अब म मेरो रक्षा गर्न सक्दिनँ, तब पुकार गरे भगवानलाई। भगवानलाई पुकार त पहिलेदेखि नै गरेका थिए, पहिले आफ्नो पनि बल थियो। जब निर्बल भए अब राम पनि भन्नु परेन, हरि पनि भन्नु परेन, आधा नाम लिन साथ भगवानले रक्षा गरिदिनु भयो गजराजजीको। द्रौपदी, यहाँहरूले महाभारतको यो प्रसङ्ग सुन्नुभएकै छ। पाण्डवहरूले जब जुवामा सबथोक हारे, अन्तिममा युधिष्ठिरजी महाराजले भाइहरूलाई पनि हार्नुभयो, आफैलाई पनि जुवामा दाउमा लगाएर हार्नुभयो, श्रीमतीलाई पनि हार्नुभयो द्रौपदीलाई। दुर्योधनले दुशासनलाई आज्ञा दिए, सभामा लिएर आए, निर्वस्त्र बनाउन लागे। द्रौपदीले भगवानको पुकार गरिन्, तर सँगसँगै द्रौपदीको अन्तःकरणमा हृदयमा बल थियो। कसको बल? यत्रा सभासद छन्, विदुरजी, भीष्म पितामहजी, कृपाचार्यजी, द्रोणाचार्यजी, यस्ता हस्तीहरू हुँदा हुँदै यो दुर्गति मेरो कसरी हुन देलान् र? तर सबै राजधर्ममा बाँधिएका थिए, त्यसैले केही भन्न सक्ने अवस्था थिएन, सबैले शिर झुकाए। अब उनीहरूको बल टुट्यो, यिनीहरूले मेरो रक्षा गर्न सक्दैनन् भन्ने थाहा भयो। अझै पतिहरूको बल थियो हृदयमा, यी मेरा पतिहरू सबै धुरन्धर छन् हात हतियारमा, यदि अर्जुनसँग यमराजले युद्ध गर्नु पर्यो भने पनि यमराजले सोच्नुपर्छ, त्यति वीर हुन् अर्जुन भने यिनीहरूले मेरो किन यो दुर्गति हुन दिन्थे होला र? तर उनीहरू सबै जुवामा हारिसकेका थिए, दास बनिसकेका थिए, कुनै अधिकार थिएन, त्यसैले सबैले शिर झुकाए। अब अरू कसैको पनि बल रहेन, तैपनि आफ्नो बल थियो, साडीलाई उनले च्यापिन् मुखले। अब दुशासनको बलको अगाडि त्यो मुखले च्यापेको के लाग्थ्यो र? झट्का दिँदाखेरि मुखबाट साडी सर्क्यो। अब सोचिन् म पनि मेरो रक्षा गर्न सक्दिनँ। गोविन्द द्वारिका वासिन कृष्ण गोपी जन प्रिय, पुकार गरिन् हा नाथ। भगवानले तुरुन्तै अम्बरा अवतार लिनुभयो। जब निर्बल बनिन् तब। त्यसैले शरणागतिको स्थितिमा के हुन्छ भने, जसरी भर्खरै जन्मिएको बालक आमाप्रति पूर्ण शरणागत हुन्छ, त्यही स्थितिमा हामी फेरि पुग्नु पर्यो। पाण्डित्यम निर्वेद्य बाल्येन तिष्ठासेत, वेदमा पनि बताइएको छ, यो जे जति हामीले सिक्यौं सबलाई त्यागेर फेरि त्यही बालकको जस्तै कञ्चन अवस्थामा पुग्नु छ, भोला भाला बन्नु छ, निर्बल अवस्थामा पुग्नु छ। त्यही अवस्थाको नाम नै के हो? शरणागति हो। निर्बल अवस्था, केही नगर्ने अवस्था। ध्यान दिनु होला, त्यो केही नगर्ने अवस्थामा पुग्नको निम्ति भगवानले एउटा कुरा त बताउनु भयो कि नित्य निरन्तर भगवानको स्मरण गर्नु, हैन? शरणागतिमा मन चञ्चल भएको कारणले गर्दा केही नगर्ने स्थितिमा मन रहन सक्दैन। त्यसैले मनलाई निरन्तर भगवानमा लगाउनु, निरन्तर भगवानमा लगाउनु रूपी कार्य न त राम्रो कार्य हो न त नराम्रो कार्य हो। त्यो राम्रो र नराम्रो भन्दा पर निर्गुण कार्य हो, त्यसैले त्यसको बन्धन रहँदैन। तर अर्को एउटा चिज पनि जरुरी छ, निरन्तर मन भगवानमा लगाउनु ठिक छ यो, तर सँगसँगै अनुकूल भावले लगाउनु, यो दोस्रो कुरा। शरणागतिका छवटा अङ्ग बताइएका छन् शास्त्रमा। आनुकूल्यस्य संकल्पः प्रातिकूल्यस्य वर्जनं रक्षिष्येति विश्वासो गोप्तृत्वे वर्णनं तथा आत्मनिक्षेपकार्पण्यं षड्विधा शरणागति। छवटा अङ्ग, यीमध्ये सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण हो आनुकूल्यस्य संकल्पः, अनुकूल नै चिन्तन गर्नु। निरन्तर भगवानको चिन्तन त गरेको छ, तर भगवान दुष्ट हुन्, भगवान दुष्ट हुन्, हेर उनले यस्तो गरे, हेर उनले यस्तो गरे भनेर यो विपरीत चिन्तनमा कसैले निरन्तर मन भगवानमा लगायो भने त कल्याण भएन नि त, साधना अवस्थामा त्यो वर्जित छ। त्यसैले शास्त्रमा बताइयो आनुकूल्यस्य संकल्पः। शरणागतिको अभिप्राय निरन्तर चिन्तन मात्रै होइन, अनुकूल चिन्तन पनि हो। यहाँहरूले सुन्नुभएकै छ कि सत्यवादी राजा हरिश्चन्द्रको कथा।
अब यो कथा प्राय व्यक्तिहरू दान माग्नको लागि मात्रै प्रयोग गर्छन्, हेर हरिश्चन्द्रले यत्रो दान गरे तिमीहरू पनि दान गर भन्नको लागि, तर यो भित्रको फिलोसफी प्रायले सम्झाउँदैन। हरिश्चन्द्रजीलाई सपनामा गुरुले आज्ञा दिनुभयो, तेरो सबै राज्य मलाई दान दे। जब उहाँ विपनामा पुग्नुभयो, मैले तँलाई भनेको थिएँ याद आयो? याद आयो महाराज, सब राज्य हजुरको दान दिएँ मैले हजुरलाई। शरणागति कुरा बुझ्नुभयो? हरिश्चन्द्रजी के हुनुभयो? शरणागत हुनुभयो। शरणागत भन्नाले मन बुद्धिको समर्पण। ए सुन महाराज भन्नुहोस्, दान दिइसकेपछि दक्षिणा पनि दिनुपर्छ, अन्यथा त्यो दान दिएको फल मिल्दैन। दक्षिणा के दिन्छस्? महाराज 1000 स्वर्ण असर्फी लिनुहोस् राज्यकोषबाट। राज्यकोष त मेरो भइसक्यो जब मैले सबै राज्य पाएँ तबाट, अब कहाँबाट दिन्छस् 1000 असर्फी? यदि हजुर कृपा गर्नुहुन्छ भने मलाई 1 महिनाको समय दिनुहोस्। जा दिएँ, तर ध्यान दे, मेरो राज्यमा त बस्न पाउँदैनस्, निक्ली। बुद्धि लगाएनन् प्रतिकूल, यी कस्ता गुरुजी रहेछन्, यिनलाई राज्यकोसँग के मतलब, के काम यो राज्य? राज्य त दिए दिए, मलाई किन निकाल्नु राज्यबाट, मेरै राज्यबाट? अनुकूल नै चिन्तन, आनुकूल्यस्य संकल्प। छोडे अयोध्या गए काशी, प्रयत्न गरे। अब बिचारा राजाले वैश्यको काम कसरी गर्न सक्थे र? कमाउन सकेनन्। केही सिप नलागेपछि आफू पनि बेचिए, श्रीमतीलाई पनि बेचे। 1000 स्वर्ण असर्फी एक महिनाभित्र तिरिदिए। अझै पनि विपरीत चिन्तन छैन गुरुप्रति, आनुकूल्यस्य संकल्प, अनुकूल नै चिन्तन। फेरि यहाँले घटनाक्रम त सुन्नुभयो होला, छोरा मरे, अब आफू जहाँ बेचिए जसले किन्यो हरिश्चन्द्रजीलाई घाटमा लगेर राखिदियो र भन्यो कि खबरदार, कर नलिकन कसैको पनि अग्नि संस्कार नगराउनु। संयोगवश छोरा मर्यो, मार्नेवाला पनि गुरु नै हुनुहुन्छ। नागद्वारा डस्न लगाएर उहाँले नै मार्नु भएको विश्वामित्रजीले। त्यसपछि बिचारा श्रीमती छोरालाई लिएर रुँदै रुँदै जलाउन गइन्। देखे आफ्नै श्रीमती, छोरा मरेछ बिचारा, तर स्वामीको आज्ञा छ। त्यो किन्नेवाला पनि गुरु नै हुनुहुन्थ्यो फेरि दुवैलाई। स्वामीको आज्ञा छ कर नलिकन नजलाऊ। उनले भने म जलाउन सक्दिनँ, कर चाहियो मलाई। उनले भने मसँग केही पनि छैन, अब त्यो त तिम्रो समस्या हो। अन्तिममा जुन साडी लगाएकी थिइन् आधा च्यात्न खोजिन्, यो आधा दिन्छु, हुन्छ हुन्छ। जब च्यात्न आँटिन् पुग्यो परीक्षा, भगवानको साक्षात्कार भयो। अस्तु, निरन्तर चिन्तन त छँदैछ शरणागतिको निम्ति। आनुकूल्यस्य संकल्पः प्रातिकूल्यस्य वर्जनम, अनुकूल नै चिन्तन होस्, प्रतिकूल चिन्तन नहोस्, यो हो शरणागति। जब नित्य निरन्तर हामी भगवानको चिन्तन गर्दछौँ, अनुकूल भावले चिन्तन गर्दछौँ भगवान र गुरुप्रति, त्यो स्थितिको नाम के हो? शरणागति। त्यो स्थितिमा पुगिसकेपछि भगवानले कृपा गर्नुहुन्छ बल्ल, अनि उहाँले कृपा गर्न साथ उहाँलाई हामी जान्न सक्छौँ, प्राप्त गर्न सक्छौँ, अनन्त आनन्दले युक्त हुन्छौँ। ठिक, यति त हामीले बुझ्यौँ। हामी जुन अनन्त आनन्द चाहन्छौँ त्यो भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ। भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, नजानेको मात्रै हो, हामी जान्न सक्दैनौँ। भगवानको कृपाद्वारा नै जान्न सकिन्छ। भगवानको कृपा प्राप्त गर्नको लागि उहाँको शरणमा जानुपर्छ मनले। र शरणमा जानुको मतलब हो नित्य निरन्तर भगवानको चिन्तन, किनकि शरणागतिको अभिप्राय हो केही नगर्नु, र केही नगर्नु रूपी शरणागति सरल ढङ्गले होस् भन्नको निम्ति भगवानले बताउनु भयो नित्य निरन्तर मन भगवानमा लगाउनु अनुकूल भावले। अब हामीलाई समस्या के हो भने नित्य निरन्तर मन भगवानमा लगायौँ भने त हाम्रो दिनचर्या नै हुन सक्दैन। पहिलो त यो समस्या छ हामीलाई। दोस्रो, अहिले प्रयत्न गर्दा पनि नित्य निरन्तर भगवानमा मन हामी लगाउन सक्दैनौँ भने के त्यस्तो उपाय छ त, साधन छ त जसद्वारा हामी भगवानको शरणमा पुग्न सक्छौँ? अर्को प्रश्न।
र शरणमा पुग्नुपर्छ भनेर सुन्नासाथ त तुरुन्तै शरणमा जानुपर्ने हो नि हामी, होइन र? जस्तै मानिलिनुहोस् हामी भोकाएका छौँ, कैयौँ दिनदेखि खान पाइएको छैन, हामी बाटोमा हेर्दै थियौँ त्यहाँ चोकमा, कसैले भन्यो कि त्यहाँ गोधुली एउटा फुडल्यान्ड भन्ने छ, त्यहाँ चाहिँ निशुल्क भोजन वितरण भइरहेको छ भन्यो भने त हामी दौडिँदै आएर खाना खान्थ्यौँ होला नि त, किनकि भोकाएका छौँ, निशुल्क भोजन मिलिरहेको छ भन्ने थाहा पायौँ भने त हामी गएर खाइहाल्छौँ। हामी अनादिकालदेखि आनन्दको निम्ति भोका छौँ, अनन्त सुख चाहिएको छ र त्यो अनन्त सुख प्राप्त गर्नको लागि भगवानको शरणमा जान साथ भगवानले कृपा गर्नुहुन्छ। यो सुन्यौँ, अब त तुरुन्तै शरणमा जानुपर्ने हो नि त। केले रोक्यो त हामीले? बाधक के हो शरणागतिको? अब यी प्रश्नहरूको समाधान गर्नु छ। शरणागतिको बाधक के हो? केले हामीलाई भगवानको शरणमा जान दिएन? र यदि शरणागतिको अभिप्राय नित्य निरन्तर मन भगवानमा लगाउने हो भने त्यो स्थितिमा कसरी पुग्न सकिन्छ? र नित्य निरन्तर मन भगवानमा लगाउँदाखेरि हाम्रो संसारिक कार्य त गडबड हुन्छ, फेरि त्यसलाई कसरी गर्न सक्छौँ? यी तिनैवटा प्रश्नको जानकारी लिनु छ, लिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की।